त्यहाँदेखि यहाँ 6 मिटर भयो, 3 उता 3 यता 6 भयो, यहाँ 6 मिटर भयो।
होइन, त्यो ठिक छ।
मैले घरको हिसाब मात्रै गरेको, घर नजिकको हिसाब गरेको।
यहाँ अलि यता सेधा आउनु।
6 मिटर,
3 दुना 6 भयो, 3 उता आएर 6 भयो। ल
6 भयो। अब यहाँबाट यता 9 मिटर भयो,
9 मिटर यहाँ भयो,
9 मिटर,
9 मिटर मात्रै भयो त्यो त।
9 मिटर खै अब 12 गराउनु न।
3 9 भयो त, अनि 12 चाहियो नै।
यता आउनु,
उहाँ आउनु
तपाईँ सिधा आउनु न।
यहाँबाट बाहिर त त्यति 9 मिटर त्यहाँ वाल बस्ने भयो, यहाँ अथवा यहीँसम्म माटो फिलिङ हुने भयो। अन्त रोड त झन् पहिलेको झन् क्रसिङ हुने भयो नि।
उहाँलाई नलागे नि
तर अलिकति त्यो वालको छ नि थिकनेस,
हामीले उता च्याप्छौँ कि
वालको भाग छ त उता चाप्ने
वालको थिकनेस छ नि,
त्यो तपाईँ 3 मिटरले उता पुग्छ, 6 मिटर उता दिनुपर्छ क्या, बल्ल पुग्छ भने घर बचाउनलाई।
वालको थिकनेस छ नि, त्यसले त
6 मिटर
यहाँसम्म गर्दा कति हुन्छ त?
यहाँबाट लगेर उता चाप्ने
उता
यहाँसम्म
त
यहाँसम्म गर्दा उता 5 मिटर दिनु पऱ्यो।
5 मिटर च्याप्ने,
5 मिनट।
जो बोले उसलाई
ल
त्यो भयो मिल्यो, त्यो भयो भने मिल्यो। ल यहाँबाट यता
अब
5 मिटर च्याप्ने,
5 मिटर मिल्यो भने त्यो मिल्यो त।
त्यो चाहिँ बसेर गरिदिनु पऱ्यो।
5 मिटर उता च्याप्ने।
अब यहाँबाट यता
हेड सर 3 मिटर भन्नुभयो
तपाईँहरूको निर्णयमा चाहिँ 3 मिटर भनेर निर्णय गर्ने, अनि 5 मिटर दिनुहुन्छ भनेर अनि फेरि विवाद झिक्नुहुन्न भने कसरी पत्याउने त सर?
हो, 5 हेड सर नदिने, हेड सरले भन्नुभयो 3 मिटर यत्रो हुँदैन
होइन हो, 3
यत्रो दिनु भन्नुहुन्छ
भन्नुभयो त।
मिटर जस्तै अब यो घर बचाउनलाई तपाईँको 3 मिटर दिएर नपुग्ने देखियो।
भने
अब हेर सर 1 मिटरसम्म हामी थप गर्न सक्छौँ भन्नुभयो होइन?
अब मौखिक भयो त लेख्नु त 3 मिटर
खै हाम्रो सदस्य सर हुनुहुन्थ्यो नि सर,
5 मिटरभन्दा बढी नै चाहिन्छ उता।
मात्रै भयो।
अब तपाईँ पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ
5 मिटर त हो तपाईँको त यस्तो हो, फेरि 3 मिटर होइन 5 मिटर 1 मिटर वाल छोडेर वालभन्दा भित्र आउँछ 5 मिटरभन्दा बढी जान्छ नि।
सर। अलि यता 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 आएर कुरा गरौँ न। जस्तै अब यो तपाईँहरूले जो निर्णय गर्नुभएको थियो नि सर, अघिको निर्णय, त्यसको आधारमा जाने हो भने त यो घर जाने देखियो होइन सर? क्लियर त्यही देख्यो नि नाप्दा चाहिँ। अब चाहिँ के हुन्छ सर? अब यो के हुन्छ सर? अब भनिदिनुहोस् न।
अब कस्तो भने त्यो मात्र होइन, उहाँहरूले भन्नुभएको त उहाँहरूको कतिको
होइन, यो चाहिँ हामीले चाहिँ अस्ति भनेको चाहिँ हामीले जनतालाई पनि यो लाइन जोगाउने, स्कुलको गए जान्छ, जनता भएपछि स्कुल हुने हो, स्कुल भएपछि जनता हुने, दुईटालाई केही सरोदर नगर्ने गरी बनाएको निर्णय यो चाहिँ
जनता भएपछि जनता स्कुल हुने हो
स्कुल हुने हो। स्कुल मात्र भएर जनता नभएर स्कुल मात्र भएर त काम छैन। हाम्रो सबै चिज त्यो दोहोरो कसैलाई चाहिँ नराउने गरी त्यो किसिमले बनाउने भन्ने ऊ हो। निर्णय अरक होला, फरक छ। हाम्रो बोलीको आवाज अस्तिदेखि त्यही नै हो मेरो।
यो घर बचाउने
ठिक छ, यहाँबाट यता चाहे 5 मिटर पनि दिनु पऱ्यो भने स्कुलले दिने भन्ने कुरा भइरहेको
यो बचाउनै हुने होइन सर, भन्नुहोस् त, तपाईँ स्वयं हुनुहुन्छ अस्तिको मिटिङमा, यो घर बचाउनै पर्छ भनेर हामीले अस्ति भनेको हो।
ल मामा हुनुहुन्छ
भन्नुभयो, तर निर्णय
भनेर जाने घर भनेको एउटा मात्रै छ होइन योमा
निर्णय अलिक फरक भयो होला, त्यो चाहिँ हामी जान्दैनौँ,
त मैले भनेको तपाईँहरूले काम गर्नुहोस्, यहाँ अवरोध आउँदैन। त्यति भए तपाईँहरूलाई के चाहियो?
आउँदैन क्या, हामी छौँ स्वयं।
के चाहियो ल
नै त्यही
3 मिटर दिनुपर्छ कि 4 मिटर दिनुपर्छ, हामी
भन्नुहोस्।
निर्णय हेर्न
छँदैछौँ।
हामी यो घर बचाउँछौँ, हामी उता 5 मिटर 6 मिटर गयो भने हामी
त्यो ठिक छ,
6 मिटर गए पनि हामी
गर्छौँ, त्योभन्दा तपाईँहरूलाई के चाहियो?
त्यो ठिक छ। अलिक पूर्वाधारलाई आउनु पऱ्यो,
त्यति मात्रै भनिदिनुहोस्।
होइन, पत्रकार हो, उहाँहरूले चाहिँ एउटा
पूर्वाधार चाहिँ हामीलाई त होइन
मैले बुझिसकेँ।
जनज्योतिले अवरुद्ध गरेको हो कि भन्ने किसिमले आउनु भएको भएर
तपाईँहरूले भन्नुहुन्छ कि यहाँ यता 6 मिटर गएन अनि त्यसपछि यहाँ अवरोध नआउला भन्न सकिन्न भन्नुभयो नि। तपाईँहरूले यो घर बचाएर हामी 6 मिटर होइन 7 मिटर उता गए पनि जान्छ। तपाईँहरूलाई यहाँभन्दा कुनै डाउट छ?
उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको सिओ अध्यक्षज्यू हुनुहुन्छ।
बुझ्नुभयो?
ए सिएसँग अध्यक्ष ए
हामी त्यति तपाईँहरूलाई सहज गरिदिन्छ, आउनुहोस् हामीले भनिरहेछौँ कि
हामीले अस्ति नै बसेको
ए भनेपछि तपाईँहरूबाट कुनै त्यस्तो
नै त्यस्तो हुँदैन सर, काम गर्नुहोस्।
कुनै अवरोध छैन, तपाईँहरू काम गर्नुहोस्। यदि यहाँ जनज्योतिले अवरोध गरेको
भन्नाले आज पहिला अब यस्तो बुझौँ न, पहिला चाहिँ वाल लगाउनु पर्ने कि पहिला यो वाल भत्काउन पाइने
होइन। वाल त के छ भनेदेखि हामीले त्यो मिलाएको त्यसमा के भएन, यो विद्यालयको पखाल किन भत्काउनु, हामी बनाउँदै गर्छौँ, भत्काउँदै जान्छौँ भनेर।
त्यो त अब
भन्नाले पहिला बनाउने त्यसपछि भत्काउने।
मामा पनि यहीँ।
दर्शकवृन्द, म अहिले विद्यालयमा छु, श्री जनज्योति माध्यमिक विद्यालय बड्डिचौरमा छु।
हुन्छ, कताबाट उठाउनु भएको छ? टिन फाले पनि भइहाल्छ। त्यो
अब जहाँ दोस्रो विवाद भन्ने थियो, एउटा बजारमा विवाद भन्ने छ, अर्को यो चाहिँ दोस्रो विवाद भन्ने ठाउँ छ।
माथिबाट उठाएर त टिन फाल्दै भइहाल्यो।
अब यो दोस्रो विवाद यहाँ चाहिँ के के विवाद हो या सहमति के भएको छ, यो विषयमा चाहिँ म विद्यालय व्यवस्थापन समितिका सदस्य सर मसँग हुनुहुन्छ, यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र कन्ट्र्याक्टरको तर्फबाट चाहिँ इन्जिनियर सर पनि हुनुहुन्छ।
बाटोतिर यता त त्यो उता जानेतिर पनि एकछिन है पछि कुरा।
सर अलि यता आइदिनुहोस् न, ल अझै नजिकै आउनु पर्छ। अनि यो यसमा चाहिँ के के छ सर? अब यहाँ कहाँ कहाँदेखि कति कति बाटो दिने भन्ने छ? यो बाटो चाहिँ हेर्दा झट्ट हेर्दा चाहिँ 5-6 मिटरको बाटो छ। अब त्यसभन्दा पछिको अब सडक बनाउने हुँदा विद्यालयले के यसको बारेमा छलफल त गर्यो होला, निर्णय पनि गर्यो होला कति दिने के गर्ने भन्ने।
हजुर, निर्णय पनि भयो। हजुर हजुर।
अब यसको बारेमा प्रश्न पार्नुहोस् न, कहाँदेखि कहाँ कति दिने भन्ने।
नमस्कार, म यसै विद्यालय व्यवस्थापन समितिको सदस्य कृष्ण बस्याङ मगर। यो विद्यालय व्यवस्थापन, यो विद्यालयले रोक्नुभन्दा पनि अब हामी त खुला नै हो दिने कुरामा। हामीले चाहिँ पहिला चाहिँ यो दिनको लागि खुला छौँ हामी, किन भन्दा चाहिँ पहिला पर्खाल भत्काउनुभन्दा हामीले पर्खाल बनाइदिन्छ कि नै भन्ने खोजीमा थियौँ हामी पूर्वाधारसँग। यही कुराले गर्दाखेरि हामी विकासको अवरुद्ध होइन हामी। अनि त्यही किसिमले गर्दा हामीले चाहिँ अब अस्ति पूर्वाधार बिहिबार 26 गते होइन सर बस्दाखेरि ल ठिक छ, हामीले चाहिँ अब यो बनाइदिन्छौँ भन्ने किसिमले गर्दाखेरि त अब बनाउने नमुसम्म हामी यो अब हाम्रो यो नजिकैको घर हामीलाई चाहिँ हजुर अब हामीलाई चाहिँ स्कुल मात्र चाहिएन, जनता पनि चाहियो हो।
यो अगाडिको
जनता मात्र मासेर भएन, स्कुललाई पनि राखेर भएन। हामीलाई सरोदर दुवै चिजको आवश्यकता भएको कारणले गर्दा हामीलाई यो घरलाई जोगाउनको कारण लाग्दा हामीले 6 मिटर 3 मिटर पर्खालदेखि यता 3 मिटर उता अनुसार हामीले गरेको अस्तिको निर्णयमा
पर्खालदेखि नै सर, अझ
भित्र
त्यही हो।
क्लियर बुझाउँ है सर। 3 मिटर पर्खालदेखि यता भन्दा चाहिँ
हजुर हजुर,
भित्र भित्र
तपाईँको
भित्र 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 सेन्टर यसलाई चाहिँ
ए भन्नाले अब यसरी बुझौँ, एकछिन है सर, मैले यसरी बुझाउँ।
हामीले स्कुललाई 3 मिटर
3 मिटर तपाईँहरूले यो पर्खालभन्दा भित्र दिनुहुन्छ, अनि बाहिर यो रोडको चाहिँ तपाईँको फेरि तल्लो साइड 3 मिटर जान्छ बाँकी कि कस्तो?
बाँकी हो त्यस्तै हो।
बाँकी 3 मिटर
जम्मै 6 मिटर मोटामोटी 6 मिटर रोड छ।
भन्नाले यो रोड अहिले कति छ
अब अहिले टेप लिएर आउँछु म, तपाईँलाई नापेर देखाइदिउँ ल। उहाँले अहिले चाहिँ के भने स्कुलको सहमति के भने पर्खालबाट 3 मिटर छोड्ने मात्र
भन्नाले स्कुलले चाहिँ सिधै यसरी बुझाउँ न, 3 मिटरभित्र स्कुलले पर्खालदेखि भित्र 3 मिटर दिन्छ
दिन्छ।
दिन्छ मात्र। यो हो कि सर हामीले चाहिँ जनमासलाई पनि हामीले मास्न चाहन्नौँ, उसलाई चाहिँ नउठाउने गरी हामी मासिन चाहन्छौँ। कति मिटर उसले चाहिँ नापले भेट्छ, 1 मिटर 1.5 मिटर 2 मिटर कति हुन्छ, त्यो तरिकाले जनतालाई पनि नउठाइकन अनि त्यसरी चाहिँ हामी सहज रूपमा जाने हो कि भनेर अस्ति निर्णय चाहिँ गरेका थियौँ।
भन्नाले 12
12
हजुर,
मिटर चाहिँ यहाँबाट
मिटरको कन्सेप्टमा चाहिँ
यदि आवश्यक परेमा हामी म जस्तो सपोज मानौँ यो सानो घर उठ्छ भने म स्कुल हट्दै हट्दैन भन्ने कुरा होइन, हामी स्कुल पछाडि हट्छौँ, जनतालाई हामी उठाउँदैनौँ। हाम्रो कुरो यही हो सर।
भन्नुको मतलब यदि यहाँ चाहिँ तपाईँले 3 मिटर दिइरहँदा यदि 4 मिटर दिनु पर्यो भने पनि तपाईँहरू 4 मिटर तयार दिन त्यहाँनिर घर बचाउनलाई
हजुर, भने पनि दिन तयारी छौँ त, ताकि सारा जनता चाहिँ घरबास विहीन नहुन्, त्यो कारणले गर्दा हामी चाहिँ बाटोमा उठेको छैन। र एउटा कुरा हामीले घुमाउटो बनाउनुको कारण पनि के छ भने सर, अब यहाँ 1000-1200 त विद्यार्थी हुन्छ, स्टेट बनाउनुभन्दा गाडीको स्पिड बढी हुन्छ, त्यो कारणले जस्तो तस्तो रोड छ त्यही अनुसारले बरु हामी चाहिँ अलिकति बढ्ने भए पनि त्यही किसिमको मोड बनाइदिनु पर्यो भन्ने हाम्रो एउटा आग्रह पनि छ। त्यही नै हो,
भन्नाले कस्तो तपाईँहरूको आग्रह भन्नाले स्ट्रिट भन्दा पनि जस्तो यो बाटो हिँडिरहेछ, जस्तो बाटो गइरहेछ त्यस्तै चाहियो भन्ने
गइरहेछ त्यस्तै चाहियो। त्यस्तो जाँदा अलिकति केही मोड भएको हुन्छ, त्यो गर्दाखेरि गाडीको स्पिड कम हुन जान्छ, त्यो गर्दा दुर्घटना पनि बच्चा बच्चीहरू
अलिकति यस्तो कर्भ चाहिँ हुन्छ।
त्यो निकाल त नक्सा के अरे चिठी चिठी
बच्न पनि सक्छ कि भन्ने किसिमले चाहिँ हामीले त्यो किसिमले चाहिँ गरेको
दर्शकवृन्द, यो विद्यालय श्री जनज्योति माध्यमिक विद्यालयले सडक निर्माण विभागलाई लेखेको एउटा चिठी पनि हामीसँग छ, उहाँ सरले उपलब्ध गराउनु भएको छ। यसमा चाहिँ उहाँहरूले के लेख्नु भएको छ भने चारवटा चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ, विद्यालयले चारवटा निर्णय गरेको छ। अब पहिलो निर्णयमा के छ भने विद्यालयको बाहिरी पर्खालबाट 3 मिटर भित्रसम्म सडक विस्तार गर्ने भनेको छ। अब तपाईँहरूलाई बुझाउनु पर्दा यो जो यो पर्खाल छ अहिलेको, यो पर्खालबाट 3 मिटर चाहिँ भित्र च्यापिने गरी सडक निर्माण गर्ने भन्ने पहिलो निर्णय गर्नुभएको रहेछ।
भनिरहेको।
अनि दोस्रो निर्णयमा चाहिँ विद्यालयको पर्खाल भत्काउँदै गर्दा 3 मिटर भित्रबाट जहाँबाट भत्काइन्छ त्यहाँबाट चाहिँ अर्को नयाँ वाल बनाइदिनु पर्यो भन्ने उहाँहरूको दोस्रो माग छ, निर्णय छ। तेस्रो निर्णय चाहिँ विद्यालयको पर्खालसँग जोडिएको गेटलाई पूर्वतर्फ उपयुक्त ठाउँमा सार्ने, जस्तै यो गेट छ भित्रको गेट, यसलाई चाहिँ अन्यत्र ठाउँमा उपयुक्त ठाउँमा चाहिँ सार्ने भन्ने छ भने अब तपाईँको चौथो चाहिँ विद्यालयको पर्खालसँग जोडेको गार्ड हाउस बनाउने भन्ने छ।
पूर्व भनेको
गार्ड हाउस भन्ने कहाँ बनाउनु खोज्नुहुन्छ
त्यही साइड गेट
त्यही गेटैमा हो, त्यो छैन
भन्नाले त्यहाँ छ गार्ड हाउस छ,
छैन, अब
सर।
अब बनाउने भन्ने चाहिँ यो
बनाउने गेट
पहिला थियो हाम्रो यहाँ
चारवटा चाहिँ विद्यालयले निर्णय गरेको रहेछ जो कन्ट्र्याक्टरलाई उपलब्ध छ। अब यो निर्णय सर यो सहमति भइसक्यो हो,
यता त सहमति भयो पूर्वाधारबाट
पूर्वाधारबाट भएको छ, तपाईँहरूबाट सहमति भएको छ, ठिक छ।
जसरी भयो भने पूर्वाधारको पनि इन्जिनियर साहब हुनुहुन्थ्यो, मोटामोटी मोटामोटी यो उसमा मान्नु भएको
ए उहाँले के भन्नुभयो मोटामोटी?
लगभग होला।
होइन लगभग।
पहिला पहिला पनि पर्खाल बनाउने
अब अरू कुरा पर्खाल लाउने कुरा मान्नु भएको छ। म अब हाकिमहरूलाई सोध्छु अनि त्यसपछि अर्को चाहिँ आज आउनुहुन्छ होला यसको निर्णय लिएर।
अब भन्नाले हामी चाहिँ अब यसरी बुझाइदिउँ होइन, हाम्रो जति पनि यो पश्चिममा यो जो सब खम्बागाडे बड्डिचाैर सडक बनेन बनेन भन्ने दर्शकहरूलाई जति पनि जनताहरू हुन्छ उहाँहरूलाई चाहिँ अब विद्यालयमा पनि विवाद छैन, विद्यालयले पनि अलरेडी 3 मिटर बाटो लगेर जाऊ भनेर चिठी दिइसकेको छ भनौँ।
लगभग भन्नुभयो। तर यसमा विवाद चाहिँ के थियो भनेदेखि एलाइनमेन्ट चाहिँ अलिकति रङ थियो,
ए भन्नाले अनि यस्तो जानुपर्ने, अनि उहाँहरूको माग यसै जाओस् भन्ने।
ऊ त्यो अर्को बाटोमा जोडिन्छ भन्दा पनि अब विद्यालय सार्वजनिक चिज हो, त्यसमा धेरै नजाओस् भन्ने पूर्वाधारको पनि यो विद्यालय जाओस् भन्ने त छैन।
यसको बिच सेन्टर पोइन्ट भित्र छ कि।
बिच सेन्टरभित्र छ, जाउँ न भित्रै हेरौँ न।
अझ 3 मिटर यहीँ हो
चाहिँ
के भयो? 3 मिटर नापौँ, उता घर पनि घरको आधार नापौँ।
त्यसो गर्दा त गेटै नजाने जस्तो पनि देखिँदो रहेछ नि फेरि।
गेट त जाँदैन यो त, पहिला पनि जाँदैन थियो।
गेट त जाँदैन, वाल त यहाँ आउँछ जाँदैन।
ए
यो हामीले फाल्ने भनेको यो जाने भनेको यो देखिएको
यही बताउने भन्नुहुन्छ कहाँ?
वाल त यसमा ठोकिने भयो त, यो ठोकिने भयो वाल त
यो हेड सर यो पठाउने हुनुहुन्न, गेट त जाँदैन, मतलब
गेट नजाने।
गेट जाँदैन।
उहाँहरूको उतातिर यहाँ गेट नराख्ने भन्ने हो।
गेट चाहिँ फेरि चेन्ज गर्ने, लोकेसन चेन्ज गर्नुपर्ने। अब यो एकदमै यस्तो कर्भ पऱ्यो नि त, गाडी आउँदाखेरि एकदमै बच्चाहरू अचानक निस्किँदाखेरि गाडीमा एक्सिडेन्ट हुने खतरा हुन्छ। त्यसले भएर चाहिँ हामी पूर्वतिर राख्यौँ भने अलि टाढैबाट देखिन्छ गाडी आएको, बच्चाहरू हिँडेको देखिन्छ। त्यसले गर्दाखेरि हामीले गेट चाहिँ पूर्वतिर राख्छ।
त्यो त त्यो तिम्रो कुरो नि ठिक।
दर्शकवृन्द, अहिले हामी बड्डीचौरको यो स्कुलमा छौँ जहाँ विवाद भनेर भनिएको थियो, तर अहिले चाहिँ हामीले चाहिँ सम्पूर्ण सरकारवाला निकायहरूसँग यहीँ प्रत्यक्ष तपाईँलाई देखायौँ। यहाँ चाहिँ खासै विवाद, ठुलो विवाद देखिएन, सबै विवाद सल्टिसकेको रहेछ। यहाँ चाहिँ एउटा घर पर्दो रहेछ, यो तपाईँको 12 मिटरको मापदण्ड अनुसारको रोड बनाउँदा यो घर पर्ने रहेछ। अब यो घरलाई पनि अब स्कुल जो विद्यालय व्यवस्थापन समितिले चाहिँ निर्णय गरिसकेको छ, यो घर बचाउनलाई यदि विद्यालयले 4 देखि 5 मिटर पनि जग्गाभित्र पेलेर जानुपर्छ भने पनि हामी जनताको घर बचाउँछौँ भनेर चाहिँ उहाँहरूले बोलिसक्नु भएको छ। यो बोली हामीले तपाईँहरूलाई राखिदिइसकेका छौँ। अब चाहिँ जो रह्यो अर्को मेन बजारको कुरा, जो बजारमा पनि तपाईँलाई हामीले भनिसकेका छौँ, बजारमा पनि खासै ठुलो ठुलो त्यस्तो विवाद छैन। अब चाहिँ कन्ट्र्याक्टरलाई कहीँ रोकिने ठाउँ छैन, कन्ट्र्याक्टरलाई अब चाहिँ कुनै बहाना गर्ने ठाउँ रहेन। अब चाहिँ आशा गरौँ छिटोभन्दा छिटो यो चाहिँ रोड बनोस् र पश्चिमका जनताले सुख पाउन् भन्दै भिडियो अन्त्य गर्छौँ। धन्यवाद।